क्यान्सर रोग भन्ने बित्तिकै धेरै जसोको मनमा त्रास उत्पन्न हुन्छ। क्यान्सरलाई असाध्य रोगको रूपमा लिइने गरिन्छ। क्यान्सर भएपछि बाँच्नै मुस्किल हुन्छ भन्ने भ्रम र भय समाजमा फैलिएको छ। सुरुमै क्यान्सर रोगको पहिचान गरी उपचार भएमा बिरामी पूर्ण रूपमा निको हुने भएकाले यसबारे सर्वसाधारणमा जनचेतना बढाउनु जरुरी रहेको चिकित्सकहरू बताउँछन्।
अब हामीहरूको हस्पिटलकै कुरा गरौँ न, हाम्रो हस्पिटलमा महिलामा हेर्ने हो भने पाठेघरको मुखको क्यान्सर नम्बर 1 मा छ भने स्तन क्यान्सर दोस्रोमा छ। पुरुषमा हेर्ने हो भने चाहिँ फोक्सोको क्यान्सर 1 नम्बरमा छ, त्यसपछि आन्द्राको क्यान्सर दोस्रो नम्बरमा छ। स्मोकिङ भनौँ, अब यो पानहरू, यिनीहरूमा एउटा के गर्ने त राज्यले एउटा नीति बनाउनु पर्यो। त्यस्तै किसिमले अब यहाँले सुन्नुभएको छ कीटनाशक औषधिहरूको प्रयोग धेरै भइरहेको छ, यसलाई कसले नियन्त्रण गर्ने, त्यो नियन्त्रण गरिनु पर्यो। अखाद्य वस्तुहरू मार्केटमा बढी आइरहेको छ, त्यसलाई नियन्त्रण गर्नु पर्यो। अब व्यायाम त गर्ने भन्छ, खुला ठाउँहरू कहीँ पनि छैन हैन, त्यसलाई पनि अब कसरी व्यवस्था गर्ने त्यो गर्न, इन्भाइरोमेन्ट पल्युसनहरू कन्ट्रोल गर्नु पर्यो।
क्यान्सर रोगबाट बच्नको लागि सर्वप्रथम चाहिँ क्यान्सर कसरी हुन्छ भन्ने कुरा सबैले बुझ्नु जरुरी छ। हुन त सबै क्यान्सरबाट बच्न सकिन्छ भन्ने छैन, तर अब त्यस्तो कन्डिसनमा चाहिँ अब क्यान्सरलाई सकेसम्म छिटो पत्ता लगाउन सकियो भने, सुरुवाती अवस्थामा नै उपचार गर्न सकियो भने निको हुन्छ र बच्न सक्ने कुराबाट बच्नु पर्यो र छिटो पत्ता लगाउने कुरामा चाहिँ ध्यान दिनु पर्यो। अब त्यो आफूले पनि ध्यान दिनु पर्यो र कुनै लक्षण देखिएको छ भने तुरुन्त अस्पतालमा गएर, क्यान्सर अस्पतालमा गएर जाँच गराउनु पर्यो। र त्यस
विश्वको तथ्याङ्क हेर्दा एक वर्षमा 1 करोड 81 लाख मानिसलाई क्यान्सर रोग लाग्ने गरेको छ। त्यसमध्ये करिब 90 लाख मानिसको क्यान्सरबाटै मृत्यु हुने गरेको छ। नेपालमा वर्षेनी करिब 26,000 मानिसमा क्यान्सर लाग्ने गरेको बताइएको छ। तीमध्ये 19,000को मृत्यु हुने गरेको छ। नेपालमा करिब 60,000 क्यान्सरका बिरामी रहेको अनुमान गरिन्छ। नेपालमा फोक्सो, आन्द्रा, पेट, स्तन, पाठेघरको मुख र डिम्बाशयको क्यान्सरका बिरामी धेरै छन्।
2-4 वर्ष अगाडि, 5-7 वर्ष अगाडि चाहिँ हामीले अपरेसन गर्दाखेरि जम्मा 70 जना जस्तो हाराहारीमा वर्षमा गर्थ्यौँ भने अहिले चाहिँ 2-4 वर्षमा बढ्दै गएर त्यसको चाहिँ 110, 115 हुँदै अहिले चाहिँ यो वर्ष मात्रै 250 जनाको हाराहारीमा हामीले अपरेसन गरेका छौँ। त्यो हिसाबले चाहिँ ब्रेस्ट क्यान्सर चाहिँ धेरै बढ्दै गएको पाइन्छ।
नेपालमा चाहिँ सबभन्दा बढी पाठेघरको मुखको क्यान्सर सबभन्दा बढी अहिले नम्बर 1 मा छ। त्यही भएको हुनाले फिमेलहरूले चाहिँ जसले पनि प्याप स्मियर एउटा गर्नुपर्छ भन्ने मेरो एउटा मिडियालाई भन्न चाहन्छु, किनभने एउटा सर्भाइकल क्यान्सर भन्ने यस्तो क्यान्सर हो जुन लाग्नु अगाडि नै पत्ता लगाउन सकिन्छ र पुरा ट्रिटमेन्ट गर्न सकिन्छ।
भक्तपुर क्यान्सर अस्पतालमा मात्रै दैनिक 300 को हाराहारीमा उपचारका लागि बिरामी आउने गर्दछन् भने तीमध्ये 9 जनाका दरले क्यान्सरका नयाँ बिरामी भेटिने गरेका छन्। क्यान्सरबाट मुक्ति पाएका बिरामीहरू स्वयं बताउँछन्, क्यान्सरलाई जित्न आत्मबल पनि प्रभावकारी बनाउनु आवश्यक छ भने आफन्तको साथ पनि उत्तिकै जरुरी रहेछ।
अब तपाईँको फर्स्ट स्टेज हो, क्यान्सर भइसकेको छ, सुरु हो भन्नुभयो। त्यो भनेपछि म कति पनि डराइनँ। अब फर्स्ट स्टेज त निको हुन्छ पनि भन्ने पनि सुनेको थिएँ, डराइनँ पनि। नडराए अनुसार मलाई बिमारी हेर्न आउनेले पनि तपाईँलाई बिरामी हो र पनि भने। अब मलाई त्यस्तै त्यस्तै भयो। त्यसो हुँदा हुँदै यो फ्यालेको। अनि साउन 7 गते मेरो अपरेसन भयो। त्यस पछाडि त्यो साउन 7 गते अपरेसन पछाडि अनि म 29 दिनका दिन मेरो ड्रेसिङ गर्न त म यहीँ आइरहेँ, 9 दिन यहाँ हस्पिटलमा बसेँ। अनि ड्रेसिङ गर्न यहाँ आइरहेँ, घर अब ठिमीमा बस्थ्यौँ हामीहरू तल। अनि ड्रेसिङ गर्न आएँ। ड्रेसिङ गर्न 5-5 दिनमा आउँथेँ। ड्रेसिङ गर्दै जाँदा गर्दै जाँदाखेरि त्यहाँ अब साथीहरूले पनि भने, बेस्टको धेरैजनालाई भेट्टाएँ मैले, अरूबाट पनि मलाई आँट मिल्यो।
पेटमा चाहिँ त्यसो कारणले ग्यास्ट्रिकको कारणबाट भएको रहेछ मलाई। अनि त्योबाट सुरु मात्रै भएको रहेछ मेरो, सुरु हुनासाथै म आएँ अनि अहिले ठिक भयो, अहिले ठिक छु म। र चाहिँ अब त्यो बिखालो चिज चाहिँ खानु भएन मुख्य कुरो हो। त्यो सँग लाग्न साथ चेक गर्नु पऱ्यो, चेक गरेर छिट्टै चाहिँ डक्टरबाट सम्पर्क गरेर गऱ्यो भने उपचार गऱ्यो भने एकदम चाँडो निको हुन्छ।
चुरोट र सुर्तीजन्य पदार्थ सेवन गरेमा क्यान्सर लाग्ने खतरा धेरै हुने चिकित्सकहरू बताउँछन्। क्यान्सर लागेर ज्यान गुमाउने मध्ये 22% धूमपानका कारण भएको विश्व स्वास्थ्य संगठनले जनाएको छ। विकसित राष्ट्रमा भन्दा विकासोन्मुख देशमा क्यान्सरका बिरामी बढ्दै गएको संगठनले जनाएको छ।
जंक फुड, विषाक्त पदार्थ हालिएको खानेकुरा, कीटनाशक छरेर उमारिएका तरकारी फलफूलको सेवन, प्रदूषणसँगै अस्वस्थकर जीवनशैलीका कारण क्यान्सर हुन सक्दछ।
अहिले तपाईँको क्यान्सर हुनको कारण सुर्तीजन्य पदार्थ छ। सुर्तीजन्य पदार्थको नियमन त आयो, कानुन त आयो, तर त्यो लागू हुन सकेको छैन। र त्यसलाई मात्रै रोक लगाएको खण्डमा यदि जुन त्यो नियममा लेखिएको छ नि, अब मठ मन्दिर स्कुल कलेजको 100 मिटरको पेरिफेरीमा धुम्रपान बेच्न पाइँदैन भन्ने ती कडाइको साथले लगाउन सकियो भने अब स्कुल गेटमा धुम्रपान चुरोटहरू बेच्ने बच्चाहरूलाई 16-17 वर्षदेखि 20 वर्षसम्मको बच्चाहरूलाई चाहिँ चुरोट धुम्रपानको अमलीहरू बनाउने यो सुर्ती माफियाहरूले, अब यी कुराहरूलाई पनि अलिकति कडा रूपले लागू गरेको खण्डमा क्यान्सर न्यूनीकरण हुन्थ्यो। र त्यो सँगसँगै अर्को विषादी जुन अखाद्य चिजहरू बजारमा प्रशस्त मात्रामा प्रचुर मात्रामा चाहिँ तपाईँको अखाद्य चिजहरू चाहिँ बेचिएको छ, जस्तै चाउचाउ, अब यो फर्टिलाइजर विषादी हालेको सागसब्जीदेखि लिएर तरकारीहरू धेरै कुराहरू छ। यसमा मात्रै पनि यो चाहिँ पाबन्दी गरेर सरकारले चाहिँ यसलाई बन्द गरेको खण्डमा क्यान्सरबाट धेरै जोगिन चाहिँ हामी सक्छौँ।
कमजोरी हुने, तौल घट्ने, शरीरका कुनै पनि अङ्गमा गिर्खा गाँठाहरू आउने, छालामा नयाँ कोठी पलाउने, सास फेर्न गाह्रो हुने, खोकी लाग्ने वा खकारमा रगत देखा पर्ने, लामो समयसम्म ग्यास्ट्रिक, पेट पोल्ने वा उल्टी हुने, ज्वरो आइरहने, दिशामा रगत देखिने क्यान्सरका केही लक्षणहरू हुन्। क्यान्सर रोग लाग्न नदिन सुर्तीजन्य पदार्थ, जाँड रक्सीको प्रयोग नगर्ने, खानपानमा ध्यान दिनु जरुरी छ। सामान्य समस्यालाई पनि बेवास्ता नगरी स्वास्थ्य संस्था वा स्वास्थ्य कर्मीसँग परामर्श गर्न चिकित्सकको सुझाव छ। क्यामेरामा आशा राईका साथ एबीसी रिपोर्टर सन्तोषी अधिकारी, काठमाडौँ।